बैठकका निर्णयहरू म यहाँहरूलाई सार्वजनिक गर्दैछु। ती चाहिँ सबै निर्णयहरू कोभिडसँग सम्बन्धित छन्। हिजोको मन्त्रिपरिषदको सिङ्गो बैठक हामीले कोभिड मात्रै विषयमा छलफल गरेर अहिले देखिएको जोखिम, त्यसको शीघ्र न्यूनीकरणको लागि चाल्नुपर्ने कदम र त्यो सँगसँगै अहिलेसम्म भएका हाम्रा प्रयासहरूको समीक्षा र अब कोभिडको संक्रमण जोखिमलाई समाप्त गर्दै जनजीवनलाई सामान्य स्तरमा फर्काउन हामी सबै तिनै तहका सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, सामुदायिक क्षेत्र सबैले गर्नुपर्ने कामहरूको बारेमा समीक्षा गरेर अझ बढी समन्वय र अझ बढी सहकार्यको माध्यमबाट अहिले सुरु गरिएका हाम्रा कदमहरू, जसको कारणले हामीले अहिलेसम्मको स्थितिमा जे जति राम्रा कामहरू हुन सकेका छन् त्यसलाई अझ सुदृढ गर्दै अघि बढाउने विषयमा मन्त्रिपरिषदको सबै बैठकका छलफलहरू यही विषयमा एउटै एजेन्डामा हामीले केन्द्रित गर्यौं र त्यसैको निचोडको रूपमा मन्त्रिपरिषदबाट निर्णयहरू भएका छन्। त्यसैले यो मन्त्रिपरिषदले अहिलेको जोखिमलाई गम्भीरतापूर्वक ध्यानमा राखेर एउटा बैठक पूर्ण रूपमा कोभिडकै विषयमा मात्रै छलफल गर्ने र त्यसैको आधारबाट मात्रै हामी ठोस निर्णयमा पुग्ने भनेर डेडिकेटेड रूपमा त्यो बैठक राखेको थियौँ र त्यो बैठकका निर्णयहरू अब म तपाईँहरूलाई सुनाउन गइरहेको छु। कोभिड-19 संक्रमणबाट नेपाली जनताको जीवन रक्षा गर्न नेपाल सरकारले उच्चतम प्राथमिकता दिई लिएको नीति निर्णय र जारी गरेका आदेश तथा व्यवस्थाहरूलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकारका सबै मन्त्रालय, सम्बद्ध निकाय, प्रदेश र स्थानीय तहहरू आ-आफ्नो जिम्मेवारी र कार्यक्षेत्रभित्र अति संवेदनशील भई साधन स्रोतको उच्चतम प्रयोग गर्दै समन्वयात्मक रूपमा परिचालित हुने। अन्तर्राष्ट्रिय सीमा, सीमावर्ती क्षेत्र, अन्तर जिल्ला र जिल्लाभित्रको संक्रमणको उच्च जोखिम भएको क्षेत्रभित्रको आवत जावतलाई नियन्त्रण गर्ने, अति आवश्यक अवस्थामा आवत जावत गर्दा अनिवार्य रूपमा मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग वा साबुन पानीले हात धुने लगायतका जनस्वास्थ्यका मापदण्ड, सुरक्षाका मापदण्ड तथा प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने गराउने व्यवस्था सम्बन्धित स्थानीय प्रशासनले गर्ने। सोको लागि सम्बन्धित स्थानीय प्रशासनले मोबाइल गस्ती समेत परिचालन गर्ने। यस कार्यको सम्बन्धित मन्त्रालय र निकायहरूले स्थानीय प्रशासनको समन्वयमा नियमित अनुगमन गर्ने र सो पालना नगर्नेलाई प्रचलित कानून बमोजिम प्रमुख जिल्ला अधिकारीले तत्काल कारबाही गर्ने। अत्यावश्यक सेवासँग सम्बन्धित अरू जरुरी पेसा व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने, सामाजिक दूरी कायम गर्ने र सुरक्षाका मापदण्ड, प्रोटोकल र विषयगत मन्त्रालय निकायबाट जारी भएका मापदण्ड, निर्देशिका एवं यससँग सम्बन्धित अन्य व्यवस्थाहरू सम्बन्धित पेसा वा व्यवसाय सञ्चालन एवं व्यवस्थापन गर्ने व्यक्ति वा संस्थाले अनिवार्य रूपमा पालना गर्नुपर्ने र त्यो गर्ने गराउने। यस व्यवस्थाको पालना भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालय र निकायहरूबाट स्थानीय प्रशासनको समन्वयमा नियमित अनुगमन गर्ने। सोको लागि सम्बन्धित स्थानीय प्रशासनले मोबाइल गस्ती समेत परिचालन गर्ने। स्वास्थ्य र सुरक्षाका मापदण्ड पालना नगर्नेलाई प्रचलित कानून बमोजिम प्रमुख जिल्ला अधिकारीले तत्काल कारबाही गर्ने। यो निर्णयको पृष्ठभूमि चाहिँ हामीले व्यवसायहरूलाई कोभिडको संक्रमण जोखिमको बीचमा पनि व्यावसायिक वातावरणलाई केही सहज गरौँ, केही प्राविधिक व्यक्तिहरूको आवागमनलाई सजिलो पारौँ। त्यस्ता व्यक्तिहरू अर्को मुलुकबाट ल्याउनु पर्ने भए पनि प्राविधिक कामको लागि ल्याएर स्वास्थ्य सुरक्षाका मापदण्डहरू पुरा गरेर काम लगाउने र त्यसपछि तत्कालै फिर्ता पठाउने भन्ने निर्णय गरिएको थियो। तर त्यो निर्णयको पछाडि हामीले त्यो उद्योग व्यवसायहरू सुचारू रूपले सञ्चालन गरून् भन्ने हाम्रो राम्रो लक्ष्य हुँदाहुँदै पनि धेरै मान्छेहरू श्रमिकहरू समेत सिमानामा ओहोरदोहोर गर्ने स्थिति बन्यो। मैले यसअघि पनि यो भनेको थिएँ। त्यसले गर्दाखेरि हामीलाई कतिपय व्यवसाय सञ्चालन निरन्तरता दिनको लागि कोरोनाको जोखिम बढ्यो। अहिले चाहिँ यसमा सरकारले अलि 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 कठोर कदम चाल्नुपर्ने भएको छ र यस्ता पेसा व्यवसायहरूमा जाँदाखेरि चाहिँ यी स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपले पालना गराउनु पर्यो, होइन भने त्यो नगराएमा कानुनी कारबाही समेत हुन्छ भन्ने गरी यो निर्णय गर्नु परेको हो। त्यसै गरी अहिले अब काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अलिकति बढी निषेधाज्ञा जारी पनि गरिएको छ र केही संक्रमणको जोखिम पनि बढ्दै गरेको अवस्थामा एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा देहाय बमोजिमको एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ र त्यो एकीकृत क्वारेन्टाइन समितिको संयोजकमा गृह मन्त्रालयको सचिव हुनुहुन्छ। त्यसमा अरू सदस्यहरूमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका कर्मचारी उच्च तहका, सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले तोकेको सहसचिव, सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू, सबै सुरक्षा निकायका उपत्यका हेर्ने राजपत्राङ्कित प्रथम श्रेणीका पदाधिकारीहरू र काठमाडौँ उपत्यका स्थित क्वारेन्टाइन रहने स्थानीय तह प्रमुखले तोकेको प्रतिनिधिहरू, गृह मन्त्रालयको सहसचिव, सदस्य सचिव र अरू सबै सदस्य रहने गरी त्यो एउटा एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ। यो समितिले एकीकृत रूपमा क्वारेन्टाइनको प्रबन्ध र सञ्चालन सम्बन्धमा काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी DCCMC भन्छौँ, त्यो मार्फत सम्बन्धित स्थानीय तहको समन्वयमा देहाय बमोजिमको काम गर्ने भनेर पनि तोकिएको छ। त्यसमा पहिलो काम क्वारेन्टाइन स्थलको पहिचान, सञ्चालन र व्यवस्थापन गर्ने, त्यसै गरी क्वारेन्टाइन स्थलको निर्माण, मर्मत लगायतका अत्यावश्यक कार्य सहरी विकास तथा भवन निर्माण विभाग मार्फत गर्ने, एकीकृत क्वारेन्टाइनको सुरक्षा व्यवस्थापन नेपाली सेनाले गर्ने, क्वारेन्टाइन सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डको पालना गर्ने गराउने, काठमाडौँ उपत्यकाका एकीकृत क्वारेन्टाइनको अनुगमन गर्ने। त्यसै गरी यही कमिटीले वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरूलाई एकीकृत क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा रहँदाको खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइन रहेको स्थानीय तहलाई उपलब्ध गराउने निर्णय पनि भएको छ। र त्यसै गरी वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार भएका बाहेक एकीकृत क्वारेन्टाइनमा बस्ने अन्यको हकमा क्वारेन्टाइनमा रहँदाको खर्च बापतको रकम जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइनमा रहेका स्थानीय तहलाई कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मिलाउने, वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार भएका बाहेक एकीकृत क्वारेन्टाइनमा बस्ने अन्यको हकमा क्वारेन्टाइनमा रहँदाको खर्च बापतको रकम जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइनमा रहेका स्थानीय तहको कोरोना संक्रमण रोकथाम केन्द्र उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। यसलाई मैले दुईचोटि पढेँ। त्यसपछि वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार भएका बाहेक एकीकृत क्वारेन्टाइनमा बस्ने अन्यको हकमा क्वारेन्टाइनमा रहँदाको खर्च बापतको रकम कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइनमा रहेका स्वास्थ्य स्थानीय तहलाई कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मिलाउने भन्ने यो निर्णय हो। यो खास गरी उद्धार गर्नुपर्नेहरूको हकमा हो। अरूको हकमा फेरि यस्ता खर्चहरू, धेरै खर्चहरू त्यसरी आउने व्यक्तिहरू आफैले बेहोर्नु पर्ने पनि व्यवस्था भएको छ। यसमा स्पष्ट गरिएको मात्रै हो यो। त्यसैलाई मैले चाहिँ थप पछि स्पष्ट गर्नेछु। अर्को निर्णय भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल, आवश्यकता अनुसार अन्य निजी सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठान समेतलाई प्रयोगमा ल्याई हाललाई कम्तीमा 6000 आइसोलेसन बेडको प्रबन्ध गर्ने, आवश्यकता अनुसार यसमा थप व्यवस्था गर्दै जाने।
काठमाडौँ उपत्यका बाहेक अन्य जिल्लामा प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संक्रमण जोखिमको विश्लेषणको आधारमा आइसोलेसन बेडको प्रबन्ध गर्ने। यसका लागि प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले आवश्यक समन्वय गर्ने। आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना संक्रमण रोकथाम नियन्त्रण उपचार कोषबाट उपलब्ध गराउने। आइसोलेसन स्थलको सुरक्षा प्रबन्ध नेपाली सेनाले गर्ने। लक्षण नभएका वा सामान्य लक्षण मात्र भई आफ्नै घर वा अपार्टमेन्टमा बस्न चाहने व्यक्तिहरूलाई स्वास्थ्य प्रोटोकल पालना हुने सुनिश्चित गरी होम आइसोलेसनमा बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य संस्था वा इकाइले अनुमति दिने र सोको जानकारी सम्बन्धित स्थानीय तहलाई दिने। होम आइसोलेसनको अनुगमन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड बमोजिम स्वास्थ्यकर्मी परिचालन गरी स्थानीय तहले गर्ने। होम आइसोलेसनमा बस्ने अवस्था नरहेमा त्यस्ता व्यक्तिलाई आइसोलेसन सेन्टरमा राख्ने र लक्षण भएका संक्रमित व्यक्तिलाई मात्र कोभिड अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाउने। आइसोलेसन सेन्टर सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड पालना गराउने। यो निर्णयको पछाडिको विषय चाहिँ के हो भने अहिले हामीले PCR positive देखिने बित्तिकै कतिपय व्यक्तिहरू जो हस्पिटलमै बस्न आवश्यक छैन र उहाँहरू हस्पिटलमा भन्दा होम क्वारेन्टाइन र होम आइसोलेसनमा बसेर छिटो रिकभर हुने सम्भावना बढी छ भनेर प्राविधिक रूपमा डाक्टरहरूले पनि भनिरहनु भएको छ। त्यस्तो अवस्थामा भोलि संक्रमित र अस्पतालमै भर्ना हुनुपर्ने केसहरू बढ्दै गयो र त्यहाँ अस्पतालमा बेडहरूको कोठाहरूको अभाव हुने भयो भने त्यस्तो अवस्थामा हामीले त्यो चाहिँ लक्षण नदेखिएका तर PCR मा पोजिटिभ आएका र त्यो चाहिँ अस्पताल बस्नु नपर्नेहरूलाई चाहिँ फेरि छुट्टै प्रबन्ध गरेर बस्ने र अस्पतालमा चाहिँ उपचारै गर्नुपर्ने अवस्थामा मात्रै लिएर जाने गरी यो निर्णय गरिएको हो। त्यसपछि कोभिड-19 को सघन उपचारको लागि आवश्यक आइसियुका इक्विपमेन्टहरू, भेन्टिलेटर, अक्सिजन लगायतका औषधि उपकरण, सामग्री तथा जनशक्तिको आवश्यक प्रबन्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने। यस कार्यको लागि आवश्यकता अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने। कोभिड-19 को लक्षण भएका अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता अनुसार सरकारी र सार्वजनिक अस्पतालको अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठानहरू, निजी शिक्षण अस्पताल, निजी अस्पताल, सहकारी अस्पताल, गैर नाफामूलक सामुदायिक अस्पतालहरूबाट समेत सेवा सञ्चालन गर्ने गराउने। यसका लागि आवश्यक पर्ने सरकारी, सार्वजनिक वा निजी क्षेत्रका स्वास्थ्य जनशक्ति परिचालन गर्ने। आवश्यकता अनुसार कुनै पनि अस्पताललाई कोभिड-19 को मात्र उपचार गर्ने गरी अस्पताल तोक्ने। यसका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आवश्यक सहयोग गर्ने। यस कार्यमा असहयोग वा बाधा विरोध गर्ने जोसुकैलाई पनि कानुन बमोजिम कारबाही गर्ने। यसको विषयवस्तु त बुझिहाल्नुभयो होला। अहिले हामी एउटा ठुलो महामारीको अवस्थामा छौँ। त्यो अवस्थामा सरकार के निजी क्षेत्र के सामुदायिक क्षेत्र स्वास्थ्य सेवाका सबै हाम्रा व्यवस्थाहरू, सबै संयन्त्रहरू, सबै सेवा उपलब्ध भएका क्षेत्रहरू परिचालित गर्नुपर्नेछ। अब यसमा सुविधाको उपचार मात्रै गर्ने र असुविधाको उपचार गर्ने छुट हामीलाई छैन। यसलाई हामीले यो कोरोनाको बिरामी यो म हेर्दिनँ, यो अर्को अरू यो चाहिँ म हेर्छु, PCR चाहिँ म गर्छु या अर्को काम चाहिँ म गर्दिनँ, यसरी हामी गयो भने मलाई लाग्छ हामीले यो जुन सबैले जुटेर अहिलेको कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्ने र बिरामीहरूलाई उपचार गरेर निको पार्ने हाम्रो जुन लक्ष्य हो त्यो पुरा हुँदैन। त्यसो हुनाले सरकारी, सामुदायिक, निजी, सहकारी सबै प्रकारका स्वास्थ्य सेवा दिने संस्थाहरूको यसमा समान जिम्मेवारी र समान जवाफदेहिता हुन्छ। त्यसको लागि केही स्वास्थ्यका मापदण्डहरू आवश्यकता परे केही निजी क्षेत्रका र सामुदायिक क्षेत्रका स्वास्थ्य प्रतिष्ठानहरूलाई कोरोना डेडिकेटेड हस्पिटलको रूपमा त्यसमा मात्रै बिरामी लिने गरी परिचालन गर्न सकिन्छ र यसो गरिसकेपछि त्यसलाई पालना गर्ने काम चाहिँ सबै स्वास्थ्य संस्थाको हुनेछ। यसलाई चाहिँ आदेशको अङ्गको रूपमा बुझ्नुपर्छ भन्ने अभिप्रायले यो निर्णय गरिएको। यसले गर्दाखेरि अस्पतालै पछि बिरामी धाइरहनु पर्ने र चाहिँ त्यहाँ कुनै पनि अस्पतालले सहजै बिरामीलाई भर्ना नगर्ने र चाहिँ खालि टेस्टहरू गर्ने र अर्को अस्पतालमा रिफर गर्ने कुराहरूले बिरामीहरूलाई धेरै मर्का पर्यो र कतिपयले उपचार गर्न नपाएको पनि जोखिम र त्यो चाहिँ गुनासो हामीले सुनेका छौँ। त्यसलाई व्यवस्थित गर्न यो निर्णय गरिएको हो।